साथीहरू, अहिले ट्रेन्डमा रहेका सन्तोश शाहलाई हजुरहरू चिन्नु त हुन्छ नै होला। उहाँ मास्टर सेफ युकेको उपविजेता बन्न सफल हुनुभएको छन्। उहाँ भने अहिले विश्वमै चर्चाको विषय बनेका छन्, तर यो सफलताको पछाडि उहाँले धेरै मेहनत पनि गर्नु परेको छ। हजुर पनि उहाँको कहानी सुनेर पक्कै प्रभावित हुनुहुनेछ। आउनुहोस्, आज उहाँको जीवन पानाहरू फेरि पल्टाऔँ। यो कहानी सुरु हुन्छ 7 नोभेम्बर 1985, जब शाहको जन्म कर्जन्ना नामको गाउँ नेपालको सिराहामा हुन्छ। उहाँ पहाडी इलाकामा आफ्ना साथीहरूसँग खेल्दै हुर्किएका हुन्। उनी 7 सन्तानमा सबैभन्दा कान्छा छोरा थिए। तर सन्तोश शाह 5 वर्षकै हुँदा उनले आफ्नो बुवाको माया गुमाए। त्यसपछि उनलाई 5 वर्षको हुँदादेखि उनकी आमाले नै हुर्काइन्। जब उनी 9 वर्षका थिए, उनले ब्रेड बेचेर आफ्ना जरुरतहरू पूरा गर्न थाले। साथीहरू, सन्तोषले आफ्नो पारिवारिक समस्याले गर्दा उनी एसएलसीमा 3 विषयमा फेल भए। अब फेरि 1 वर्षपछि अर्को परीक्षाको लागि उनीसँग समय थिएन। त्यसैले अरू गाउँले जस्तै उनी पनि 14 वर्षको हुँदा भारततर्फ लागे। भारतमा उनले अहमदाबादको एउटा होटलमा काम गर्न थाले। त्यो होटलमा उनले भाँडा धुने काम गर्थे र काम गर्दा गर्दै उनले त्यता सेफहरूलाई हेर्थे। अरूलाई हेर्दा उनलाई पनि सेफ बन्ने चाहना जाग्यो। त्यसपछि उनले सेफको रूपमा काम गर्न थाले। उनीसँग सेफको धेरै ज्ञान त थिएन, तर बिस्तारै बिस्तारै उनले पनि सबै सिके। साथीहरू, उनले बरोडामा सेफकै काम गर्दा होटल म्यानेजमेन्टमा डिप्लोमा पनि गरेका हुन्। त्यसपछि उनले एक्जिक्युटिभ सेफ बनेर धेरै 5 स्टार होटलहरूमा पनि काम गरे। उनीसँग अब 10 वर्षको सेफमा एक्सपिरियन्स थियो। साथीहरू, जब उनले 13 वर्ष कुकिङमा बिताइसकेका थिए, तब उनले युके जाने प्लान बनाए। उनले अङ्ग्रेजी भाषा पनि सिके, किनभने उनलाई लाग्थ्यो कि उनलाई आफ्नो कला अन्तर्राष्ट्रिय स्तरमा लानका लागि अङ्ग्रेजी चाहिन्छ नै चाहिन्छ। युकेमा गएपछि उनले प्रसिद्ध होटल सिनामन किचनमा पनि विवेक सिंहसँग काम गरे। करिब 2 वर्षपछि उनले एक्जिक्युटिभ सेफको रूपमा लन्डनको ललित होटलमा काम गर्न थाले। त्यसपछि आफ्नो कला प्रस्तुत गर्न आफ्नो सपना मास्टर सेफ युकेमा अडिसन दिन गए र उनको कला 3वटै जजले मन पराए र उनी मास्टर सेफको उपविजेता बन्न सफल भएका छन्। साथीहरू, भनिन्छ नि, बोल्न र गर्नमा धेरै फरक हुन्छ। सन्तोश शाहलाई पनि यहाँसम्म पुग्न मैले भने भन्दा कई गुणा मेहनत गर्नु परेको थियो। आज सन्तोश शाह एकदमै सफल व्यक्ति भइसकेका छन्। आशा छ हजुरहरूले पनि केही कुरा त सिक्नुभयो होला। पैसाको समस्या त धेरैलाई हुन्छ, तर समय सबैको आउँछ। आफू लगनशील भएर काम गर्नुपर्छ अनि जे पनि गर्न सकिन्छ। यो भिडियोलाई पक्कै पनि लाइक र सेयर गर्नुहोला र केही कुरा भन्नु छ भने कमेन्ट गर्नुहोला। साथै च्यानललाई नबिर्सिकन सब्सक्राइब गर्नुहोला। तपाईँको बहुमूल्य समय दिएर यो भिडियो हेर्नका लागि धन्यवाद।